चतुर्मास यज्ञको माध्यमबाट हामी नारद पुराण, प्रिय नारदीय पुराण श्रवण गरिरहेका छौँ। देश विदेश प्रदेश प्रदेशमा पनि युट्युब च्यानलको माध्यमबाट सुनिराख्नु भएको छ। सबैलाई साधुवाद। हामीले पूर्व प्रसङ्गमा बडा राम्रो कथा सुन्यौँ। हिजोको प्रसङ्ग थियो, हामी जतिले सुन्यौँ, हिजो युट्युबमा पनि राख्न पाइएन, तर कथा राम्रो थियो। त आजको कथा रहेको छ द्विजाचारको वर्णन र जीवको गतिको वर्णन। पञ्चधारणके यस्मिन् तच्छरीरे जीवितं कृतं एषा मन्यतरा भावास चतुर्णाम नास्ति संशय। यो पञ्चभौतमा पाँचवटा भूत नभइकन यो शरीर जीवित रहँदैन, हैन? पृथ्वी, जल, तेज, वायु, आकाश हाम्रो शरीरमा विद्यमान हुन्छन् अनि मात्र हाम्रो शरीरको अवस्थिति छ। एष गौ परलोकस्थं तारयिष्यन्ति मामिति यो दत्त्वा म्रियते जन्तु सगौगम तारयिष्यति। अब यहाँ भन्नुहुन्छ भारद्वाज नामका ऋषिले, प्रभु एउटा कुरा मलाई सोध्न मन लाग्यो, सोधौँ? अब भन्न बस्यो नसोधे त के भन्ने हो? सोध, मजाले भन। जस्तो मान्छेले गाईदान गर्छन् नि प्रभु, हो, गाईदान गर्दाखेरि त्यो गाईले कसलाई तार्छ? दान दिनेलाई तार्ने हो कि दान लिनेलाई तार्ने हो कि? गौच प्रतिगृहीता च दाता चैव समं यदा यैव विलयं यान्ति कुतस्तेषां समागम। फेरि तार्छन् तार्छन् भन्छन् है। त्यो जुन गाई दान गरेको छ त्यो गाई नमरिकन अनि मान्छे मर्यो भने त्यो गाई त उहाँ पुगेकै हुँदैन, फेरि कसले तार्छ होला? भारद्वाज नामका ऋषिलाई मनमा शङ्का भयो, गाई त मरेको हुँदैन अनि माथि त नमरिकन पुग्दैन भन्छन्, गाई त दान दियो तर कसले त्यहाँ रक्षा गर्छ त? वा कहिलेको लागि त गाई दान गरे हो, यो जीवनको लागि होइन कि बा? होइन? छिन्नस्य यदि वृक्षस्य न मूलं प्रतिरोहति जीवन जीवस्य प्रवृत्त मृतत्व पुनरेष्यति। अब मरेको फेरि कसरी जीवित हुन्छ? मान्छे मरो, वायु वायुमा गएर मिल्यो, सबै यो पञ्चभूत पञ्चभूतमा गएर मिल्यो, त मरिसकेपछि फेरि जन्मिन्छ भन्ने यसको लजिक के छ? यसको सत्यता के छ? त धेरैले त भन्छन् मरेपछि सकिगयो नि हजुर, केही त हुँदैन। तर मरेपछि जीवको गति के हुन्छ अथवा मर्छ चाहिँ के त, त्यो कुरा पनि बताइदिनुहोस्। भृगु ऋषिले भन्नुहुन्छ, न शरीराश्रितो जीव तस्मिन्नस्ते प्रणश्यति समिधा अग्निसन्धानाम यथाग्नि दृश्यते तथा। वास्तवमा शरीर मरेर गए पनि जीवात्मा मर्दैन। उदाहरण के दिनुभयो भने आगो हुरहुरी बाल्नु, आगो हुरहुरी बाल्नु, तर आगो झप्प निप्दा पनि त्यहाँभित्र आगोको भुङ्ग्रो चाहिँ भइरहन्छ। शरीर मरेर गए पनि त्यहाँ जीवात्माको स्थिति त रहिरहन्छ। यो सुन्ने बित्तिकै भारद्वाज ऋषिले भन्नुभयो, प्रभु एउटा कुरा सोध्न मन लाग्यो फेरि। कस्तो कुरा हो? इन्धनस्योपयोगान्ते स बान्निर्नोपलभ्यते। अरे त्यो जुन आगो बालेको छौँ हामीले, त्यो बालेको ठाउँमा अगार रहन्जेल त अग्नि रहला, इन्धन रहन्जेल अग्नि रहला, इन्धन सकिएपछि त अग्नि सकिन्छ, फेरि त त्यहाँ तातो पनि हुँदैन, केही पनि हुँदैन, अग्नि त हुँदैन।
न आगोको झिल्को हुन्छ न केही हुन्छ। त इन्धन रहन्जेल हो। त मेरो भनाइ त तपाईँले बुझ्नुभयो होला, आत्माको अवस्थित त यो शरीर रहन्जेल त होला, शरीर सकिएपछि त सकिएला नि त। त्यो पनि हजुरले दिएको उदाहरण अनुसार त त्यही हो। आज आगोको ज्वालो सकिँदा पनि त्यहाँ भुङ्ग्रो भएर रहिरहन्छ। आगो भन्नुको अर्थ भुङ्ग्रो पनि पचिसकेपछि त खरानी मात्रै हुन्छ नि त, त्यहाँ त आगो हुँदैन। भृगुले भन्नु न नश्यते सुसूक्ष्मत्वात् तथा ज्योति न संशय। आत्मा चाहिँ परम ज्योति जस्तो हुन्छ र धेरै लघु हुन्छ, धेरै सानो हुन्छ र त्यो यति सानो हुन्छ कि त्यो चाहिँ नाश हुँदैन। त्यसैले त्यो नेपथ्यमा घुमिरहन्छ। जसरी निराधार पृथ्वीहरू आकाशमा अडिएका छन्, नौ ग्रह उपग्रहहरू जसरी यो अन्तरिक्षमा अडिएका छन्, त्यस्तै यो ब्रह्माण्डमा त्यो आत्मा पनि निराधार काहीँ न काहीँ अडिरहन्छ। शरीर नभए पनि त्यो अडिरहन्छ। तस्मिन् नष्टे शरीराग्नौ ततो देहमचेतनम, यहाँ त्यही भन्नुभयो नि। जसरी मरणोपरान्त मरिसकेपछि सास चल्न बन्द हुन्छ हैन, त सास चल्न बन्द भइसकेपछि त्यो अचेत हुन्छ। त्यो अचेतन शरीरलाई नै मृत शरीर भन्ने गरिन्छ। त त्यो मृत शरीरमा हात पनि छ, गोडा पनि छ, आँखा पनि छ, सबै छालाहरू सबै छ, तर त्यसमा चेतन छैन। त्यही चेतन भनेको चाहिँ आत्मा हो है। जबसम्म त्यो चेतन रहन्छ तबसम्म जीवित शरीर भयो। चेतन तत्त्व भनेको आत्मा तत्त्व हो। आत्मा तत्त्व निक्लिने बित्तिकै अचेतन शरीर नै मृत शरीर कहलाइन्छ। आज भारद्वाजले सोध्नुहुन्छ, जीव किम लक्षणस्तत्र तेददाचक्ष मेनघ। हे अनघ, हे निष्पाप, जीवको लक्षण के हो? यद्य जीव शरीरम तो पञ्चभूत समन्वितम शरीरे मानसे दुःखे कस्तम वेदयते रुजम। अर्को महत्त्वपूर्ण प्रश्न, शरीर र जीव अलग छ। पहिले त तपाईँ मलाई जीवको लक्षण बताउनुहोस्, जीव भनेको क्या हो, जीवको प्रतिपादन गर्नुहोस्, सिद्ध गर्नुहोस् कि जीव यो हो भनेर। अनि मलाई अर्को कुरा बताउनुहोस्, यो शरीर र जीव अलग अलग हो भने हामीले भोग्ने सुख दुःखको चाहिँ अनुभूति कसले गर्छ? शरीरले गर्छ कि जीवात्माले गर्छ? यो कुरा पनि बताइदिनुहोस्। भन्दाखेरि यहाँ भन्नुहुन्छ, हेर प्रश्नमाथि प्रश्न तिमीले गर्यौ, यी प्रश्नको अर्थ हो तिमीले गरेको कर्महरू, जस्तो गाई दान गरियो, के काम गरियो, यो कर्मको फल मात्रै तिमीसँग हुन्छ। तिमीसँग त्यही गाईले गएर चाहिँ उद्धार गर्ने होइन। गाई दान गरेको कर्मफलको भोक्ता हो तिमी। कुनै पनि राम्रो सत्यनारायणको पूजा अथवा रुद्री पूजा अथवा जङ्गलमा गएर तपस्या गर्नु, योग गर्नु, साधना गर्नु, तीर्थ व्रत गर्नु, अनेक प्रकारका पुण्य आर्जन गर्नु, यो तिम्रो कर्म हो र त्यो कर्मको फल भोक्ता तिमी आत्मा हौ। आत्मा कसरी सिद्ध हुन्छ भने पञ्चात्मके पञ्चगुण प्रदर्शी ससर्व गात्रानुगतो अन्तरात्मा सदेति दुःखानि सुखानि चात्र तत्पित प्रयोगात् न वेत्ति देहम्।
यो शरीरमा पाँचवटा ज्ञानेन्द्रिय छन्, पाँचवटा कर्मेन्द्रिय छन्, गर्दा 10वटा भयो। एउटा मन छ, ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबैलाई थाहा छ। जुन चिजले ज्ञान गर्छ त्यो ज्ञानेन्द्रिय हो। जिब्रोले तितो अमिलो पिरो ज्ञान गर्छ, त्यही भएर रसनेन्द्रिय ज्ञानेन्द्रिय हो। नाकले सुगन्ध दुर्गन्धको ज्ञान गर्छ, त्यही भएर घ्राणेन्द्रिय हो। यो घ्राणेन्द्रिय। यो चाहिँ रूपको ज्ञान गर्छ आँखाले, चक्षु इन्द्रिय ज्ञानेन्द्रिय भए। शब्दको ज्ञान गर्छ कानले, हेर्नु त यो पनि भयो। चिसो तातोको ज्ञान गर्छ छालाले, त्यसैले यो त्वगेन्द्रिय भयो। हात गोडा पायु इन्द्रिय प्रजनेन्द्रिय अनि मुख, यी पाँचवटा कर्मेन्द्रिय हुन्। यिनीहरूले काम मात्रै गर्छन्। त पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय एउटा मन गरेर 11 तत्त्व भयो। मन, चित्त, बुद्धि र अहंकार अरू चारवटा छन्। मन, बुद्धि, चित्त र अहंकार यी चारवटा मिसाउँदा कति भयो? 15 तत्त्व भयो। त त्यसभित्र रहेको छ जीवात्मा, 16वां तत्त्व हो जीवात्मा। तर क्षेत्रज्ञं तं विजानीहि क्षेत्रं क्षेत्रज्ञ एव च। क्षेत्र भनेको शरीर हो। त्यो शरीर क्षेत्रमा बस्ने क्षेत्री भनेको जीवात्मा हो र त्यो जीवात्मालाई जान्ने क्षेत्रज्ञ भनेको परमात्मा हो। हेर्नुहोस् है, यो बडा वेदान्तिक कथा हो। त्यसैले त्यो चाहिँ परमात्मा हो। न जीव नाशयस्ति हि देह भेदो देह भेदे मिथै तदाहुर मन इत्य बुद्ध्या। जस्तै तपाईले कुनै पनि कर्म गर्नुहोस्, कर्म गर्दाखेरि त्यसको भोग शरीरले भोग्दैन, शरीरले भोग्दैन। अनि यहाँ चिमोर्दाखेरि दुख्छ, शरीरलाई दुखेको होइन, होइन। जति पनि दर्द हुन्छ यो शरीरलाई, यो शरीरलाई होइन। यदि शरीरलाई दर्द हुन्थ्यो भने, शरीरलाई यदि दुख्थ्यो भने मरेपछि त्यो मरेको मृत शरीरलाई पनि त दुख्नु पर्ने, आत्मा निक्लेपछि त दुख्नु पर्ने नि त। आत्मा र शरीर एउटै होइन। ल, आत्मा र शरीर एउटै होइन, तर जबसम्म त्यो आत्मा छ त्यो शरीरमा घोलिहाल्छ। यो आत्मा के हुन्छ? शरीरमा व्याप्त हुन्छ। पुरै आत्मा व्याप्त भएर अनि मात्र यो शरीर सञ्चारित हुन्छ। जसरी यो पुरा ब्रह्माण्ड, यो ब्रह्माण्डमा जगदीश्वर परमात्मा व्याप्त हुनुहुन्छ, त्यसैले वेदान्तमा भन्छ खलुमिदं ब्रह्म, सारा ब्रह्मात्मक जगत छ, कण कणमा भगवान हुनुहुन्छ। जगतबाट ब्रह्म निकाल्ने हो भने फेरि जगत शून्य हुन्छ, जगतमा शक्ति हुँदैन। त्यस्तै यो शरीरबाट आत्मा निकाल्ने हो भने यो शरीरमा पनि शक्ति रहँदैन। त्यसैले आत्मव्याप्त शरीर छ, पुरै यो शरीर आत्मव्याप्त छ। तर शरीर मरेपछि जीवको मृत्यु हुँदैन। एवं भूतेषु सर्वेषु गुणश्चरति सर्वदा दृश्यते तद ग्रिया बुद्ध्या सूक्ष्मया तत्त्वदर्शिभिः। तर यो आत्मा देखिँदैन है, यो आँखाको विषय होइन। आत्मा भनेको बुद्धिको विषय हो।
बुद्धिले मात्रै यसलाई जान्न सक्छ, आत्मा छ भनेर अनुभूति हुन सक्छ, तर आँखाले देखिँदैन आत्मा, क्योंकि अति सूक्ष्मतर छ। एउटा सोचौँ त, त्यो भुसुनु, त्यो कीटाणु हुन्छ नि साना साना लेन्सबाट हेर्ने हो, त्यो कीटाणुभित्र पनि त आत्मा छ नि त। अनि कीटाणुभित्रको आत्मा र हामीभित्रको आत्मा, त्यो भित्रको आत्मा सानो, हामीभित्रको आत्मा ठुलो हुँदैन, आत्मा उत्रै हुन्छ, बराबर हुन्छ, आत्मा सानो ठुलो हुँदैन। त्यो हरेक जीवभित्र पसेको हुन्छ र त्यो जीवात्मक बन्छ। अहिले जस्तो त्यो आत्मा मानव तुलसा माताको शरीरमा प्रवेश गर्यो भने त्यो आत्मा के भयो? तुलसात्मक भयो। दुर्गाको शरीरमा प्रवेश गर्यो, दुर्गात्मक भयो, हैन? जसको शरीरमा छ त्यही मत त्यसैको अनुरूप हुन्छ त्यो, हैन? यो शरीरमा आएको छ अहिले त्यो आत्मा भने यो आत्मा छविले व्याप्त भयो। यो शरीरको नाम अहिले छवि राखेको छ नि त। हुन त जे राखेर नि चिन्नै हो, नाम त मेरो ओरिजिनल त्यो होइन, तपाईँको पनि त्यो होइन। अहिले शरीरलाई चिन्नको लागि एउटा संज्ञा दिएको छ, नाम दिएको छ, त्यो नाम उपधेय आत्मा तत्मक हुन्छ। ल, तम पूर्व परारात्रेषु युञ्जान सततम बुधा लब्ध आहारो विशुद्धात्मा पश्यन्त्यात्मनमात्मनि। अब तपाईले खाएको त्यो आत्माले खाँदैन, आत्मा खाँदैन पनि, आत्मा केही गर्दैन, तर खाएको लाएको हिँडेको सबैको साक्षी चाहिँ उही हुन्छ, कर्ता उही हुन्छ, तर त्यसबाट तद्भिन्न हुन्छ। किनभने शरीरको माध्यमबाट उसले पाउने हो क्या। जस्तो देवताले खाँदैनन्, देवताले खाँदैनन्, तर अग्निकुण्ड बनाएर स्वाहा स्वाहा गर्यो भने देवताले आहा आहा गर्छन् हो। त अग्निकुण्डको माध्यमबाट देवताले खान्छन्, हो कि होइन? त्यस्तै यो शरीरको माध्यमबाट हामीभित्र रहेको आत्माले भोग भोग्ने गर्दछ। बोलो कृष्ण कन्हैयालालको। हुनुहुन्छ भारद्वाजले अर्को प्रश्न गर्नुभयो। यहाँ त प्रश्न र उत्तर मात्रै छन् है आज। अब भारद्वाजले प्रश्न गर्नुभयो, स्वेद मूत्र पुरीषाणी श्लेष्मा पित्त्यं च शोणितं त्वत्त्वच्छरति सर्वेषां कस्मात् वर्णौ विभज्यते। अब यहाँ भन्नुहुन्छ जसरी मान्छेको शरीर त एउटै हो नि होइन, त जुनै मान्छेले पनि खानेकुरा तिनै हो, अनि विष्ठा मूत्र त्यसरी नै त्याग गर्छ, खकार सिगान रियाल सबै त्यही हो होइन। तर कस्मात् वर्णे विभज्यते, फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यो चल्ने त्यो नचल्ने के भएको? गहिरो कुरो आयो है। मान्छे लु आत्मा तपाईँले भन्नुभयो आत्मा शरीरमा छ, शरीर व्याप्त छ, आत्माको हिसाबले मैले जाने, त आत्मा त कुनै दोषी रहेनछ, आत्मा एउटै रहेछ, आत्मामा कुनै प्रकार छैन। तर शरीरमा आउने बित्तिकै जातमा विभाजित कसरी भयो त? त्यही एउटा आत्मा ब्राह्मण क्षेत्री वैश्य शूद्रमा विभाजित कसरी भयो? भृगुले भन्नुहुन्छ न विशेषस्ति वर्णानाम सर्वं ब्रह्ममयं जगत। यदि तात्विक दृष्टिले हेर्ने हो भने, बडा राम्रो प्रसङ्ग छ सुन्नुहोला, तात्विक दृष्टिले हेर्ने हो भने यहाँ सर्वं ब्रह्ममयं जगत, सबै भगवानको अंशभूत आत्मा हुन्, यसमा कुनै जात छैन, जातको विभेद छैन। तर ब्राह्मणा पूर्वशिष्टमी कर्मणा वर्णतां गता, कर्मको आधारमा ब्रह्माद्वारा चार वर्णको सृष्टि गर्नुभयो। कस्तो? काम भोगा प्रिय तीक्ष्ण क्रोधता प्रिय साहसा त्यक्त स्वकर्म संघास्ते द्विज छत्रतां गता। जसले चाहिँ काम, क्रोध, मद, मोह, लोभ आदि सबै त्याग गर्यो त्यो चाहिँ ब्राह्मण भयो है। अनि कोही चाहिँ रिसलाई चाहिँ आफूसँग राखो त्यो क्षेत्री भयो। क्षेत्रीसँग अलिकति रिस भएन भने क्षेत्रीको छोरामा रिस, सापको छोरामा विष भएन भने काम लाग्दैन भन्छन्। अलिअलि रिस चाहिँ हुनुपर्छ। अब अर्को के त भन्दा वैश्यमा लोभ भएन भने त्यो पनि वैश्य भएन। अलि लोभ आउने जतिलाई वैश्य बनाइदिनु भएछ, अलि रिस उठ्नेलाई क्षेत्री बनाइदिनु भएछ, रिस शान्त गर्ने तपस्या गर्नेलाई ब्राह्मण बनाइदिनु भएछ ब्रह्माले पनि। अब केही रिक्सै नलिने, रिस पनि नगर्ने, डाह पनि नगर्ने, केही पनि नगर्ने, खालि अरूको सेवा गर्नेलाई शूद्र बनाइदिनु भएछ। केही चिन्ता नगर्ने, क्या सेवा गर भइगयो नि, शूद्र बनाइदिनु भयो। अब यहाँ भन्नुहुन्छ कृष्ण शौच परिभ्राष्टा द्विजा शूद्रताम गता। कस्ता व्यक्ति चाहिँ शूद्र भयो भने शौचाचारमा नबस्ने, आफ्नो कर्मबाट परिभ्रष्ट हुने, आफ्नो स्वकर्म निभाउन नसक्ने व्यक्तिहरू शूद्र भए। ब्रह्मधारितम नित्यम व्रतानि नियमस्तथा। त्यसो भए ब्राह्मण केन भवति, के कारणले मान्छे ब्राह्मण हुन्छ, यो कुरा मलाई प्रश्न भएन हजुर। क्षेत्री के कारणले हुन्छ, वैश्य के कारणले हुन्छ, अझै मलाई प्रश्न पारिदिनु पर्यो प्रभु, यो त मेरो अन्यल नै हुने भयो, यो त अन्यलै हुने भयो। शूद्र विप्रेषु तद्ब्रूहि। त्यसो भए भृगुले भन्नुभयो सुन है त, जात कर्मादिभिर्यस्तु संस्कारै संस्कृतम शुचि। ब्राह्मण भनेको संस्कारद्वारा सुसंस्कृत व्यक्तिलाई भनिन्छ, न कि जातलाई भनिन्छ। बोलो राधे राधे। जातमा उत्पन्न हुने बित्तिकै ब्राह्मण भइँदैन अरे, कर्मद्वारा मात्रै ब्राह्मण बन्न सकिन्छ। अहिले खालि ब्राह्मणलाई आरोप लाग्छ नि, मन्त्री पनि ब्राह्मण, राष्ट्रपति पनि ब्राह्मण। यी ब्राह्मण होइन नि त, यी त क्षत्रिय र शूद्रहरू हुन्छन्। जसले जुन कर्म अपनाउँछ त्यही अनुसारको उसको जात हुन्छ। हेर्नु है, कर्म अनुसार जात छुटिने हो। त्यसैले यी त नेता बन्ने जति त ब्राह्मण भएन, जति नेता हुन्छन् ती ब्राह्मणै हुँदैन, क्षेत्री नभई ब्राह्मण नेतै हुन पाइँदैन। त्यसैले ब्राह्मण शब्दको अर्थ चाहिँ कसले अथवा कस्तो व्यक्तिलाई ब्राह्मण भन्ने भन्दा जात कर्मादि यस्तो, जसले पुरा संस्कारमा बसेको छ, शौचाचारमा विशेष ध्यान दिन्छ, बिल्कुल शुद्ध शौचाचारमा बस्छ, सम्यक विद्याम व्यसी गुरुप्रिय, राम्रो विद्या अध्ययन गरेको छ, गुरुको प्रिय छ। अर्को सत्यव्रती, सत्यमा बस्छ, झुट बोल्दैन, झुट कर्म गर्दैन, अनैतिक कर्म गर्दैन, सत्यपर सत्यमा बस्छ। र सत्यम दानमथो द्रोह नानृतम कृत घृणा तस्यं दृश्यते यत्र ब्रह्मण इति स्मृत। समस्त प्राणीहरूलाई कृपा गर्ने त्यस्तो चेष्टा धारण गरेको छ। अद्रोह, कसैसँग पनि द्रोह गर्दैन। अनि तपस्या गर्छ भनेको दुःख गर्छ, कष्ट गर्छ, दुःख कष्ट गरेर सबै कुरो सहेर बस्छ। ब्राह्मण हुन त गाह्रो छ है, धेरै कुरा सहनु पनि पर्छ, कतिको बोली सहनु पर्छ, कतिको आक्षेप सहनुपर्छ, कतिको क्रोध सहनुपर्छ, सहँदा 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 पचाउन थाल्नुपर्छ ब्राह्मणले। हो, त्यसैले नित्य व्रती ब्राह्मण भनेको चाहिँ नित्य व्रतीलाई भनिन्छ, जो नित्य व्रतमा बस्छ। कस्तो व्रतमा? निर्मांसी व्रत, जसले मासु खाँदैन, निर्मांस व्रत। यो महाभारतमा पनि प्रष्ट लेखेको छ है। अर्को व्रत भनेको तामसी कुरा नखाने, त्यस्तो व्रत, तामसी बोली नबोल्ने त्यस्तो व्रत, जहिले लयालु दयालु हुने, अक्रोधी हुने, ठुलो ठालु नबन्ने, ठुलो धेरै नपल्टिने, यस्ता समस्त गुण भएको व्यक्तिलाई चाहिँ ब्राह्मण भनिन्छ। हेर्नुहोस् है, अब क्षेत्रजं सेवते कर्म वेदध्यायन संगम दान दानार्तिर्यस्तु सबै क्षत्रिय उच्यते। अब क्षेत्री भनेको क्या हो? हुन त हामी सबै क्षेत्रीय हो, त्यो कुरा अघि पनि मैले सङ्केत गरेँ। क्षेत्रलाई रक्षा गर्छ भने त्यो क्षेत्रीय हो। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते। हे कौन्तेय, हे अर्जुन, यो शरीर नै एउटा क्षेत्र हो। त क्षेत्रलाई जसले रक्षा गर्छ त्यो क्षेत्रीय हो। केवल आफ्नो शरीरको पुष्टिका लागि जिउँछ त्यो क्षेत्रीय पनि हो। अर्को कुरा, वास्तवमा क्षेत्रीय भनेको के हो त? क्षेत्रजम सेवते कर्म, आफ्नो देशको लागि मरिमेट्न तयार छ, देशको बोर्डर रक्षा गर्छ, देशको संस्कारको रक्षा गर्छ, देशको चाहिँ जनताहरूको रक्षा गर्छ, सबैको नायक बनेर बस्न खोज्छ। मेरो कर्तव्य हो धर्म जोगाउनु, मेरो कर्तव्य हो राष्ट्र जोगाउनु भनेर जसले अठोट गर्छ। हेर्नु है, दान दान रतिर यस्तु, दान गर्नमा बडा सिपालु छ। क्षेत्रीको जति दान गर्न मुटु हुँदैन अरूको, मुटु खोलेर दान गर्छ। क्षेत्रीले दान गर्दछ। अनि के गर्छ त भन्दा विसन्त्यासु पशुभ्यश्च कृष्ण दान रति शुचि, त्यसै गरी विशेष दानमा रुचि गर्ने। र अन्य कुरा भनेको के हो त भन्दाखेरि जब जनताबाट कर ग्रहण गर्छ, किनकि देशको राजा भनेको त क्षेत्री नै हो नि त, नेता पनि क्षेत्री नै हो, कर्मचारी पनि क्षेत्री नै हो। त यी क्षेत्रीहरू कस्तो हुन्छ त भन्दाखेरि जनताबाट कर उठाएर जनताकै भलाइको लागि वापस गर्नु यो क्षेत्री धर्म हो। कर उठाउनु र कुम्लङ्ग आफूले खानु यो चाहिँ राक्षस वृत्ति हो। जो नेता बनेर क्षेत्री धर्ममा बसेर यदि जनताको करको दुरुपयोग गर्छन् भने तिनीहरूलाई राक्षस भन्छन्। हेर्नुहोस् है, तिनीहरूलाई राक्षस भन्छ। मर्न पर्दैन, जिउँदै राक्षस हो। अनि तिनीहरूलाई राक्षस नै संज्ञामा यहाँ चाहिँ बताइएको छ। त्यसै गरी यहाँ बताउनुहुन्छ सर्वभक्ष रतिर्नित्यम सर्वकर्म करो शुचि। जो वेद अध्ययन गर्दछन् र धर्म कर्ममा पनि लाग्छन्, दान कर्ममा पनि लाग्छन्, तर धन कमाउनमा कहिल्यै सन्तुष्टि हुँदैनन् र आफ्ना कर्महरू जहिले पनि धन कमाउनमा खर्चिरहन्छन्। ती भनेका वैश्य हुन्। र जे मिलो त्यही, जहाँ मिलो त्यही गबड गबड खाने। यो अब बाटामा हिँडेको छ, कहिले जे भेटो त्यहाँका धुलो उडेको होस् कि जेसुकै होस् कि त्यहीँ गोलगप्पा खायो, त्यहीँ चाट खायो, त्यहीँ खायो अर्को। अब यो खानेकुरो हो कि होइन थाहा छैन, होटलमा पस्यो, रेस्टुरेन्टमा पस्यो, अन्य ठाउँमा पस्यो, जे मन लाग्यो त्यही खाइदियो कि। भगवान्लाई भोग लाउनु पनि परेन, केही पनि परेन, ए पेट भर्नु त हो नि भन, खाएको छ खाएको छ। र अशुचि, नुहाउनु छैन कहिले, मुख यसो धोयो, यसो अलिअलि मेकअप सेकअप गरेर हिँडिदियो ल। त्यसरी तत वेद ध्यानचारा, त्यसलाई शूद्र आचार भनिन्छ, त्यसलाई शूद्र आचार भनिन्छ। शूद्र कुनै जातिको नाम होइन है, अहिले म प्रश्न पारिदिउँ, शूद्र कुनै थरीको वा जातिको नाम होइन, तर राजनीति गर्ने नेताहरूले तिमीहरू थरी चाहिँ शूद्र हौ, तिमीहरू चाहिँ दलित हौ भनेर त्याग लगाइदिएर उनीहरूले अनि राजनीति रोटी सेके मात्रै। कहिले पनि धर्मले त्यो जातलाई शूद्र भन्दैन, कर्मलाई शूद्र भन्छ हरेक धर्मशास्त्रमा। त्यसैले पहिले पहिलेका राजाहरूले के गरे अरे भनेदेखि जसले नराम्रो काम गर्यो, राष्ट्रद्रोही काम गर्यो, समाजमा नपच्ने काम गर्यो, त्यसलाई सजाय दिनको लागि त्यसलाई समाजबाट पानी हटक गर भनेर आज्ञा दिए। अनि उसलाई पानी हटक गरिदिए। अनि उसको छोरो पनि पानी हटक, उसको छोरो पनि पानी हटक हुँदै आयो, वंश परम्परा आयो। त्यो राजाले गरेको है, त्यो भनेको राजनीतिले गरेको, शास्त्रले गरेको होइन। पानी हटक गरेर शास्त्रले गरेको होइन। शास्त्रमा त अघि भनिहाल्यो सबै एउटै जात हो, तर कर्म अनुसार उनीहरूलाई जाति छुट्याइएको हो। त यहाँ बताउनुहुन्छ सत्यम ऋतम च सुलभम प्राप्य जगदीश्वर। अनि मान्छे कोही सत्य बोल्छ, कोही असत्य बोल्छ, कोही राम्रो गर्छ, कोही नराम्रो गर्छ। आज ऋषिले भन्नुभयो यसैले त संसार हो, सत्य र झुट दुइटै नहुनु भने संसार कसरी चल्छ? टन्टलापुर घाम नलाग्ने हो भने शीतल रुखको छायाको के अर्थ हुन्छ र? मन छिया छिया हुने गरी मान्छे दुखी भएन भने सुखको अनुभूतिको के अर्थ रहन्छ र? त्यसैले दुःख पनि हाम्रै लागि हो, सुख पनि हाम्रै लागि हो भनेर बताउनु भयो। त मान्छे कसरी चाहिँ आफ्नो जीवन निर्वाह गर्छ भन्दाखेरि मान्छेको जीवन निर्वाह गर्ने एउटै मात्रै रिजन छ, कारण छ कि दुःखबाट निवृत्ति हुनको लागि हो। धन किन कमाउने? सुखको लागि। छोराछोरी किन हुर्काउने? ठुला भएर हेर्लान् नि त। ला, शरीरलाई संरक्षण किन गर्ने? सुखको लागि, खालि सुखको लागि। हरेक कर्म गर्छ मान्छेले के को लागि भन्दा अगाडि सुख छ। सुखम निहत्य भूतानि मियलोके परत्र च राहुग्रस्तस्य सोमस्य तथा ज्योत्स्नस्य भासते। वास्तवमा के हो त भन्दाखेरि सुख र दुःख भनेको यो सांसारिक लीला हो र कहिले पनि सुख र दुःखमा हामी अड्किराख्नु हुँदैन। चन्द्रमालाई त औँसी लाग्छ, औँसीमा पुरै सकिन्छ चन्द्रमा, फेरि पूर्णिमामा पुरा चमचमाइलो हुन्छ। चन्द्रमाले सधैँ पूर्णिमा भयो हुन्थ्यो भनेर हुन्छ, फेरि क्षीण हुँदै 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 औँसीमा पुग्छ। त्यसैले मान्छेको जीवन पनि म सुखको सुखै मेरो जीवन बितोस् भने कहिल्यै हुँदैन है। सुखकै सुखमा जीवन कहिले समाप्त हुँदैन। सुख र दुःख त परमात्माले बनाएको खेल हो, कर्मको विविधता हो। त्यसैले सुख पछि दुःख, दुःख पछि सुख यो मानवको जीवनमा चलि नै रहन्छ। यसलाई नै स्वीकार गर्नु नै जीवन हो। सुख एव द्विविधम प्रोक्तम, सुख पनि दुई किसिमका हुन्छन्। एउटा सुख सांसारिक सुख, अर्को सुख पारलौकिक सुख। पारलौकिक सुख र सांसारिक सुख दुईटा सुख। अब कुन सुख चाहनुहुन्छ?
दुईटै सुख चाहनुहुन्छ भने पैसा खर्च गर्नु, दुईटै सुख चाहियो। छर छिमेकी इष्ट मित्र कुल कुटुम्ब सबैलाई टनाटन खुवाउन थाल्नु, पैसा बाँड्न थाल्नु, ए रुपियाँ उपहार दिनु, के कसैलाई के किनेर दिनु, कसैलाई के, सब तपाईँका सब हाम्रो ग्रुप भेला हुने। तपाईँले खर्च गरुन्जेल सब भेला हुन्छन् है। तपाईँको अनुहार अलिकति निरौरो भयो भने पनि सोध्ने वाला हजार आइपुग्छन्। खर्च गर्न छोड्नु भने राधे राधे कुना पछि रहिरहेको, कोही सोध्ने वाला आउँदैन। स्वार्थ ननौ स्वार्थ परो लोके, यो संसार नै स्वार्थ पर्छ। त्यसले मलाई के गरिदिएको थियो र त्यसमा जाने लो। तर पारलौकिक सुख चाहिन्छ भने आन्तरिक बन, यसमा खर्च चाहिँदैन, यसमा खर्च चाहिँदैन। एकदम सफा मन बनाउनु, कोहीसँग द्वेष नराख्नु, कोहीसँग रिस नगर्नु, कोहीसँग डाह नगर्नु, सफा मन बस्नु, मन चङ्गा त कटौतीमा गङ्गा बनाउनु र सदैव भगवानको भक्तिमा निरत रहनु, सदैव भगवानको प्रेममा लागिरहनु। भारद्वाज ऋषिले भन्नुहुन्छ, न तत् उपगृह्णन्ति न येषां ऋषीणां सहितम अस्थितम। मैले ऋषिहरूको माझमा गएर एउटा कुरा सुने, त्यो कुरा हो कि होइन म सुन्न चाहन्छु। कस्तो कुरा बाबु भन्दाखेरि सुखानाम परमास्त्रिया इति लोके प्रवादो हि। अनि छोरा मान्छेको सुख त दुई चारवटा श्रीमती ल्याउनु भन्दा रहेछन् त। बोलो राधे राधे। सुखानाम परमाम स्त्रिया, सुखको कारण भनेको त दुई चारवटा श्रीमती हुन्। अब एउटी खानापिनामा सेवा गरून्, एउटा शरीरको मालिस गरिदियो होइन एउटीले, ए सुख त त्यस्तो भयो। ल अनि स्त्रीहरू स्वस्थ अरे स्वेच्छाचारिणी भयो भने पो सुख हुन्छ त। कहाँ परिवारको बन्धनमा बाँधिएर ए हजुर हजुर भन्दै यता र उता कुद्नु, स्वेच्छाचारिणी बन्नु चाहिँ सुख हो नि, त्यसो पो भन्दा रहेछन् त। अनि यो कहाँसम्मको सत्य हो हजुर? भृगुले भन्नुहुन्छ, अनिता खलु परम प्रादुर्भूतम ततस्थ उग्रतम धर्मानुवर्तते न स धर्म। त्यो सुख होइन। विषयात विषय अनुसेवनात् विवर्धन्ते रागा कौशलम चेन्द्रियाणाम। विषय भोग भनेको त्यस्तो चिज हो जो भोगुन्जेल मात्रै एकछिनको क्षणिक सुख दिन्छ, तर त्यो सुख हुँदैन। चिलाउँदाखेरि कन्याए जस्तो मात्रै हो, जति कनायो उति मजा आउँछ, कन्याउन छोडेपछि भतभती पोल्छ। संसारको सुख भनेको त्यस्तै हो। त्यसैले संसारी सुखमा हामी लाग्नु हुँदैन। क्रोध लोभ मोह हिंसा नावृत परिच्छन्ना। अब यहाँ बताउनुहुन्छ, जस्तो म तिमीलाई एउटा कुरा बताउँछु। वास्तवमा क्रोध मोह हिंसा झुटखोर र संसारको तुच्छ सुखलाई त्यागेर जो परम आनन्द परमाकृष्ट परम भगवान श्रीहरिको चरणमा लाग्छ, वास्तवमा त्यो चाहिँ सुखी हो, न कि धेरैवटा बिहे गर्ने। त्यो त माको दुखी हो नि, जन्जालमा पसेको छ। त्यसैले दानेन भोगमित्याहु तपसा स्वर्गमाप्नुयात् दानम तु द्विविधम प्राहु परमार्थमिहैव च। दान पनि दुई प्रकारका हुन्छन्, परमार्थ प्राप्ति र संसार लोक प्राप्ति हुन्छन् भनेर बताउनुभयो। अब भारद्वाजले फेरि प्रश्न गर्नुहुन्छ, धर्म भनेको के हो? म तिमीलाई वर्ण धर्मको विषयमा बताउँछु, सुन। धर्म भनेको वर्ण धर्म नै सबभन्दा राम्रो धर्म हो। अच्छा, वर्ण धर्ममा सबभन्दा पहिलो के हो त भन्दाखेरि सबभन्दा पहिलो हो ब्रह्मचर्य आश्रम, ब्रह्मचर्य धर्म।
यो धेरैभन्दा धेरै ब्रह्मचारी भनेको 18 देखि 20 वर्षसम्म। यो चाहिँ सुरु हुन्छ 8 वर्षदेखि 20 वर्षसम्म जाला। यो ब्रह्मचर्य आश्रम हो। तत्र गुरुकुल वासान प्रथमा आश्रमा रहन्ति सम्यक तत्र गुरुकुलमा बस्ने, सम्यक राम्रोसँग त्यहाँ शौचाचार गर्ने, राम्रोसँग शौचाचारमा बस्ने, गुरुको सेवा गर्ने, अनेक प्रकारका राम्रा कर्महरू सिक्ने, पढाइहरू गर्ने। त्यहाँपछि गुरुम यस्तो समाराध्य द्विज वेदम अवाप्नुयात, अनि गुरुबाटै वेद अध्ययनहरू गर्ने, अन्य ग्रन्थहरू पढ्ने, त्यहाँपछि गृहस्थ धर्ममा जाने। जबसम्म ब्रह्मचर्यमा होइन्छ तबसम्म स्त्रीले पुरुषको अनुहार नहेर्ने, पुरुषले स्त्रीको अनुहार नहेर्ने र नुन नखाने, तेल नखाने, अत्यन्तै निष्ठापूर्वक मरमसलाहरू त्यागेर बडा निष्ठापूर्वक ब्रह्मचर्यमा बस्ने। अब गृहस्थीमा गइसकेपछि, बिहे गरिसकेपछि के गर्ने? प्रसाद उपलब्धेन वा धनेन गृहस्थो गार्हस्थं वर्तते। अब गृहस्थमा चाहिँ बडा राम्रो तरिकाले के गर्ने अरे भन्दाखेरि गृहस्थमा गएका नारीहरूले टक्क अञ्जनेन आँखामा गाजल लगाउने, आँखामा गाजल लगाउने, त्यसै गरी राम्रोसँग राम्रो भएर बस्ने, सरक्क लत्ता कपडा ढङ्गका लगाएर, लत्ता कपडा राम्रा ढङ्गका लगाएर चटक्क बस्ने, श्रीमानले श्रीमतीको आँखामा हेर्ने अरे, श्रीमतीले श्रीमानको आँखामा हेर्ने, अनि हाँसी मजाक गर्ने, त्यस्तै उरन ठट्यौला कुराहरू गर्ने अरे। ल, अनि त्यति गरेन भने कसरी गृहस्थी हो त? ठट्यौली गर्ने, हाँसै गर्ने, मजाक गर्ने। अब धनको लागि फेरि हिँडिहाल्ने, धनार्थम, धनको लागि श्रीमान श्रीमती दुइटै बसेर छलफल गर्ने, कसरी धन आउँछ, कसरी कमाउने, कसरी जोहो गर्ने, किन छोराछोरी पनि हुर्काउनु छ, पढाउनु छ, त्यहाँमाथि भएन त्यही धनले नै धर्म गर्नु छ, यज्ञ गर्नु छ। गृहस्थ आश्रम भनेको मूल आश्रम हो। गृहस्थीले नै वानप्रस्थीलाई जीवन दिएको छ, सन्यासीलाई पालेको छ, ब्रह्मचारीलाई पालेको छ, दान दिने पनि गृहस्थी, मन्दिर बनाउने पनि गृहस्थी, अनेक प्रकारको राजकोषमा जम्मा गर्ने, त्यो कर जम्मा गर्ने पनि गृहस्थी, सबै त गृहस्थी नै हो। गृहस्थी भन्दा ठुलो धर्महरू केही छैन। त्यसैले गृहस्थमा पैसा पनि चाहिन्छ। र अनुसमावृत्य सदाचारणम सधर्मचल फलार्थानाम गृहस्थ विधीयते। र धर्म फलको इच्छा राख्दै व्यक्तिले गृहाश्रमको परिचर्या गर्ने। धर्म, अर्थ, काम, यो तिनटै कुरा गृहस्थ जीवनमा प्राप्ति भएन भने के गृहस्थी? पैसा छैन के गृहस्थी? धर्म छैन के गृहस्थी? तपाईको मनको कामना पूर्ति हुँदैन के गृहस्थी? त हुँदैन भने साधु बनिहाल्नु नि त। त्यसैले गृहस्थी बन्नु छ भने धन पनि कमाउनु पर्यो, धर्म पनि गर्नु पर्यो र आफ्नो कामना सिद्धि गर्नु पर्यो र घरमा लडाइँ झगडा गर्नु भएन। लडाइँ झगडा हुन थाल्यो भने साधु भइहाल्ने, अब सकिएछ मेरो जीवन भन्ने साधु भइहाल्ने। लडाइँ झगडा नगरिकन आनन्दसँग श्रीमानले श्रीमतीको भावना बुझ्ने, श्रीमतीले श्रीमानको भावना बुझ्ने, घरमा अब घरका ठुला बडालाई माया गर्ने, हैन, आदर गर्ने, सत्कार गर्ने, सानालाई माया गर्ने, त्यही अनुसारको सेवा गर्ने, बुढाबुढीको सेवा, केटाकेटीको सेवा, त्यो गृहस्थीको धर्म हो। मैले कथा सुने, म गृहस्थ धर्म छोडेर म चाहिँ खालि माला लिएर मात्रै बस्छु भन्न पाइँदैन। गृहस्थीको सबभन्दा ठुलो माला हो उनका छोराछोरी, उनको घर परिवार, उनका जति इष्टमित्रहरू छन् तिनीहरूलाई दान गर्नु, तिनीहरूको सबै कुरा व्यवस्था मिलाउनु, यो चाहिँ गृहस्थीको। त गृहस्थीमा त्यसरी बस्दा बस्दै पनि यदि धर्म गर्छन्, यज्ञ गर्छन् र अन्य जप अनुष्ठानहरू पनि गर्छन् भने त्योभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसैबाट उसको मुक्ति प्राप्ति हुन्छ। बोलो गोविन्द भगवानको।
अतिथि तस्य भग्नासौ गृह तत्परिवर्तते। अब गृहस्थीले सबभन्दा ठुलो धर्म के हो भने तपाईको घरमा आएको अतिथि निराश भएर जान्छ भने, यदि कुनै पनि गृहस्थीको घरमा अतिथि आयो र अतिथि निराश भएर गयो भने उसले जीवनभर कमाएको पाप जति तपाईलाई छोडिदियो र तपाईले कमाएको जति पनि धर्म छ त्यसले लिएर गयो। कोही पनि अतिथि तपाईको घरबाट खिन्न मन भएर कालो अनुहार लाउँदै निराश भएर जान्छ भने तपाईले कमाएको जति पुण्य छ लिएर जान्छ र उसले गरेको पाप जति तपाईले छोडिदिएर जान्छ। त्यही भएर गृहस्थीले कुनै पनि अतिथिलाई निराश बनाउनु हुँदैन भनेर बताउनुहुन्छ। गृहस्थीको अन्य पनि धर्म छ, अन्य पनि कर्म छन्, यिनै बडा राम्रा कुरा छन्। र सन्यासीको धर्म हो सम्पूर्ण कुरा त्याग्ने। वानप्रस्थीको पनि त्यही हो। वानप्रस्थीको गएर जङ्गलमा भजन गर्ने। वानप्रस्थी भइसकेपछि कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन। ल हेर्नु, यति लामा लामा लट्टा जट्टा पाल्नुपर्छ, तर गृहस्थीले पाल्न पाइँदैन। बोलो राधे राधे। गृहस्पति चाहिँ राम्रो चडक मडक भएर बस्नुपर्छ, कपाल काटेर मिलाएर छोरी मान्छेले सपक्क लामो पारेर, त्यसरी गृहस्थीमा बस्नुपर्छ। तर साधु भइसकेपछि वानप्रस्थमा गएपछि कपाल काट्न पाइँदैन, त्यहाँ दारी पनि काट्न पाइँदैन, त्यही भएर साधु जस्तो बनिन्छ। र सन्यासीमा गइसकेपछि सम्पूर्ण कुरा त्यागेर दान लिनु हुँदैन सन्यासीले, घर बनाउनु हुँदैन सन्यासीले, कुनै घरभित्र पस्नु हुँदैन सन्यासीले, कुनै घरभित्र छानो माथि बस्नु हुँदैन सन्यासीले। बसिहाले जीवन रक्षाको लागि भने गुफामा गएर बस्नुपर्छ, नभए रुखमुनि बस्नुपर्छ। सन्यासीले कहिले घरमा बस्नु हुँदैन। यसरी सन्यासी बनेर अनि चाहिँ जीवनयापन गरेर प्रभुको धाम जानु पर्दछ। बोलो गोविन्द भगवान कृष्ण कन्हैया। यस्तै राम्रा राम्रा कथा छन्। भोलिको कथा बडा राम्रो आउँदैछ, त्यसैले प्रतीक्षा गर्नुहोला। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे। हरि बोल। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा